लोकल च्यानल हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण दार्जिलिङे जनतालाई म मुकबन कामसुरु ट्रस्टका महासचिव राहुल अमूल्य प्रधानकोबाट तपाईँहरूलाई हार्दिक अभिनन्दन टक्राउँदै आज मसँग समक्ष हुनुहुन्छ हाम्रा कोलकाताबाट आउनुभएका हाम्रो अतिथि कोलकाता हिरोजका फाउन्डेसनको अध्यक्ष श्री तनवीर खान, साथसाथमै हाम्रो एमबिकेएस ट्रस्टका हाम्रो फाइनेन्स सेक्रेटरी बहिनी लक्ष्मी छेत्री अनि हाम्रो भाइ एक्जिक्युटिभ मेम्बर प्रकाश थामी। आज हामीले यो तपाईँहरूलाई प्रेस कन्फरेन्स गर्नेको मुख्य उद्देश्य चाहिँ हाम्रो के हो भन्दा हाम्रो ट्रस्टबाट एमबिकेएस ट्रस्टबाट हामीले पछिल्लो 3 सालमा हामीले विभिन्न क्षेत्रमा हामीले आफ्नो कार्यहरू गरिरहेका छौँ। त्यसमा हामीले स्वास्थ्यको क्षेत्रमा हामीले काम गरिरहेका छौँ, शिक्षाको क्षेत्रमा काम गरिरहेका छौँ, सफाइ अभियानहरू पनि हामीले काम गरिरहेका छौँ र साथसाथै युवा सशक्तिकरणको क्षेत्रमा पनि हामीले काम गरिरहेका छौँ। र युवा सशक्तिकरणको क्षेत्रमा हामीले एउटा प्रोजेक्ट युवा उदय भनेर हामीले चलाइरहेका छौँ 3 वर्षको यो अन्तरालमा, जसमा चाहिँ हामीले सम्पूर्ण पहाडको जति पनि युवा छ जो चाहिँ अहिले बेरोजगारीले ग्रस्त छ, जो अहिले अपर्च्युनिटिजहरू छैन, जसलाई अहिले उनीहरूले अपर्च्युनिटिज नभएको कारणमा गर्दा उनीहरूलाई ड्रग ट्राफिकिङमा, ड्रग मेनेन्समा, यस्तो यो क्राइमहरूमा ज्यादा उहाँहरूले अहिले संलग्न भएर गएको छ। त्यस्ता युवाहरूलाई चाहिँ एउटा फेरि एउटा मोटिभेसन दिएर, एउटा प्लेटफर्म दिएर उनीहरूलाई यस्तो कुकर्महरूदेखि चाहिँ टाढा राख्नुको कोसिसमा चाहिँ हामीले प्रोजेक्ट युवा उदय चलाइरहेका छौँ। यही युवा उदयलाई नै हेरेर हालैमा हामीले कोलकातामा पनि एउटा अवार्ड सेरेमनी पनि हामीले एमबिकेएस ट्रस्टलाई we are heroes नामक एउटा पुरस्कारले सम्मानित पनि गरियो कोलकातामा, जहाँ तनवीर दाकै फाउन्डेसनको माध्यमबाट जति पनि भारतवर्षमा विभिन्न क्षेत्रमा काम गरिरहेका ठुल्ठुला सोसियल एक्टिभिस्टहरू हुनुहुन्छ, समाजसेवकहरू हुनुहुन्छ, एउटै मञ्चमा ल्याएर उहाँहरूले सम्मान गर्ने क्रममा हाम्रो मुकबन कामसुरु ट्रस्टले पनि अस्ति हालैमा कोलकातामा we are heroes अवार्डले सम्मानित पनि भयो। र हालैमा हामीले यही क्षेत्रमा तपाईँको अक्टोबर 2019 को महिनामा हामीले गोर्खा युथ समिट पनि गरेका थियौँ सर्वप्रथम दार्जिलिङ पहाडमा, जहाँ चाहिँ हाम्रो जति पनि युवाहरू छ जो चाहिँ राजनैतिक, हाम्रो सामाजिक, हाम्रो भौगोलिक, हाम्रो जति पनि आर्थिक इस्युजहरूदेखि चाहिँ टाढा बस्छन्, जसले चाहिँ आफ्नो बहुमूल्य योगदान दिँदैन यस्तो विषयमा, जहाँ चाहिँ आज भारतवर्षमा हामीले देखिरहेका छौँ हाम्रो 50% भन्दा ज्यादा पनि हाम्रो जनसङ्ख्या 35 वर्षभन्दा ज्यादा आयुको छ, तर तापनि हाम्रो युवाहरूको चाहिँ यस्तो क्षेत्रमाहरू चाहिँ उहाँहरूको कुरालाई सुनिँदैन, उहाँहरूको योगदान पनि हुँदैन। युवाहरूको आवाजलाई पनि बुलन्द गर्नुको लागि चाहिँ पहाडमा हामीले फेरि अझै एउटा इभेन्ट हामीले गरेर लिएर आएका छौँ। यो इभेन्ट चाहिँ हामीले के गर्दैछौँ यो पालि चाहिँ भनेर हाम्रो आउँदो 4 तारिक अप्रेल महिनामा हामीले एउटा युथन भनेर राखेका छौँ। फर्स्ट एडिसन यसको लास्ट इयर डुवर्समै तनवीर खान दाको कोलकाता हिरोज फाउन्डेसनको माध्यमबाट फर्स्ट एडिसन डुवर्समा भएको थियो र सेकेन्ड एडिसन चाहिँ योपालि हामीले दार्जिलिङमा गर्दैछौँ। र युथन चाहिँ के हो र यसको विषयमा के हामीले गर्नु खोजिरहेका छौँ र यसको मकसद चाहिँ के हो भन्दा म तनवीर दालाई उहाँको आफ्नै बाहुली मुखालीबाट तपाईँहरूलाई म सम्बोधन गर्न म अनुरोध गर्दछु।
सभी को हमारा नमस्कार और बहुत सारा प्यार। ये यूथॉन, मैं तनवीर खान, मैं कोलकाता हीरोज़ का फाउंडिङ मेंबर हूँ। एंड ये यूथॉन क्यों? Because हम चाहते हैं कि सारे जो यूथ्स हैं उनको हम किसी तरीके से कमर्शियली कनेक्ट कर पाएँ उन सारे कॉर्पोरेट से, ताकि उनको एक प्लेटफॉर्म मिले ग्रो करने के लिए। सो यूथॉन के पीछे जो आइडिया है और हम जो दार्जिलिङ के पीछे देखते हैं ग्रीन दार्जिलिङ के ऊपर में, तो हम ये एक sort of an awareness run करना चाह रहे हैं जिसको हम प्लॉगिंग बोलते हैं। तो जब वो दौड़ेंगे, दौड़ते दौड़ते वो रास्ते में जो भी उनको कूड़ा मिलेगा और वो उनको कलेक्ट करेंगे, ताकि हम ये दिखाना चाहते हैं कि आप यहाँ के नागरिक हैं और नागरिक होने के कारण आपकी कुछ जिम्मेदारी होती है। और ये कैंपेन और ये जो रन है इसे हम वीकली और मंथली बेसिस में करना चाहेंगे और ज़्यादा से ज़्यादा लोगों को बोलेंगे पार्टिसिपेट करने के लिए। इसके बाद जो हमारा मूल उद्देश्य है ये यूथॉन के पीछे, वो किसी तरीके से ये दार्जिलिङ की यूथ को एक प्लेटफॉर्म क्रिएट करा जाए जहाँ से हम दूसरे सिटी से लोगों को बुलाकर इनके एक mentorship programs plus leader and communications के ऊपर में उनको जागरूक किया जाए, ताकि वो अपने करियर को आगे सही दिशा तक लेके जा सके।
यो युथन चाहिँ 4 तारिक हामीले गरिरहेका छौँ र पहाडमा जति पनि हाम्रो युवाहरू हुनुहुन्छ बस यो सुनिरहनु भएको छ, उहाँहरूलाई अगुवाई यो 4 तारिक चाहिँ आएर चाहिँ यस प्रतिस्पर्धामा चाहिँ तपाईँहरूले भाग लिइदिने हामी अनुरोध गर्न चाहन्छौँ। यसलाई चाहिँ हामीले एउटा अवेरनेससँग पनि हामीले तुलना राखेका छौँ। हामीले चाहिँ युवाहरूलाई त्यो दिन चाहिँ कुदाउँदैनौँ खालि, तर तपाईँले एउटा वेस्टर्न कन्ट्रिजमा प्लगिङ भनेर एउटा नयाँ कन्सेप्ट आएको छ हाम्रो। त्यो चाहिँ के हो भन्दा चाहिँ मान्छेहरूले जब बिहान बिहानै मर्निङ वक, इभिनिङ वकहरूमा जाँदा उहाँहरूले आफ्नो फिटनेसलाई पनि ध्यान त राखिराखेकै हुन्छ, तर साथसाथमै उहाँहरूले एउटा स्टिक्स पनि बोकेर लगेको हुन्छ, उहाँहरूले प्लास्टिक ब्याग्सहरू पनि बोक्छ। उहाँको मर्निङ वक सँगसँगै जब उहाँहरूले बाटोमा आफ्नो मैलाहरू फ्याँकेको देख्छन्, त्यो मैला पनि उहाँहरूले उठाएर चाहिँ त्यो प्लास्टिक ब्यागमा हालेर चाहिँ एउटा डस्टबिनमा ल्याएर चाहिँ काम गरिरहेको छ। र यो एउटा तपाईँको फिटनेस फेनोमिना नै भइसक्यो वेस्टर्न कन्ट्रिजमा। र त्यसरी हामीले त्यो फेनोमिना पनि दार्जिलिङमा पनि हामी इन्ट्रोड्युस गर्न चाहन्छौँ, किनभने तपाईँहरूले देखिरहनु भएको छ हाम्रो नगरपालिकाले जति पनि आफ्नो प्रयास गरे तापनि हाम्रो दार्जिलिङ चाहिँ सफा चाहिँ अब आफ्नो नागरिकहरू जबसम्म हामी यसमा संवेदनशील हुँदैनौँ यो विषयमा, त्यति बेलासम्म चाहिँ हाम्रो दार्जिलिङ सहर पनि सफा हुँदैन भनेर हामीलाई लाग्छ। साथसाथमै उहाँले भनेको जस्तै जति पनि कम्पनीजहरू यो इभेन्टमा हामीसँग संलग्न रहनेछ, उहाँहरूले चाहिँ यो प्रतिस्पर्धामा भाग लिने हाम्रो युवाहरूलाई चाहिँ छनौट गरेर चाहिँ उहाँहरूलाई एउटा CSR, उहाँहरूको आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्डरमै डिफ्रेन्ट सेक्टर्सहरूमा उहाँहरूलाई स्किल डेभलपमेन्ट प्रोग्राम्सदेखि लिएर एउटा मेन्टरसिप प्रोग्राम्सहरूलाई उहाँहरूलाई हाम्रो युवाहरूलाई चाहिँ कसरी चाहिँ दार्जिलिङबाट पनि बाहिर चाहिँ लगेर उहाँहरूलाई एउटा रोजगार प्रदान गर्ने अवसरहरू पनि हामीले गराउने कोसिस गरिरहेका छौँ। र साथसाथमै हामीले भनेको जस्तै पशुपतिको यात्रा सीताको व्यापार, यो एउटा म्याराथन पनि हुनेछ। साथसाथमै दार्जिलिङ सफा हुने पनि एउटा कार्यक्रम हामीले यसै म्याराथनको माध्यमबाट हामीले गरेका छौँ। र साथसाथमै हाम्रो जति पनि युवा हाम्रो शिक्षित युवाहरू हुन्छ, उहाँहरूलाई पनि एउटा प्लेटफर्म चाहिँ हामीले दिने कोसिस गरिरहेको छौँ, ताकि बाहिरको कम्पनीजहरूले आएर पनि उहाँहरूलाई चाहिँ छनौट गरेर चाहिँ उहाँहरूलाई एउटा रोजगार प्रदान गर्ने चाहिँ अवसर चाहिँ उहाँहरूले पनि प्राप्त होस्। अन्त यो कार्यक्रम चाहिँ हामीले एक दिने खालि कार्यक्रम हामीले राख्दैनौँ, उहाँले भन्नुभएको जस्तै यसलाई हामीले फलोअप पनि गर्नेछौँ र भविष्यमा साथसाथमै तनवीर खान्दाकै उहाँसँग हामी संलग्न रहेर कलकत्ता खालि नभएर हामीले दिल्ली, बेङ्गलोर, मुम्बई अन्तर्राष्ट्रिय एजेन्सिजहरूलाई पनि हामीले दार्जिलिङमा ल्याएर चाहिँ हाम्रो युवाहरूलाई पनि अगाडि बढाउने चाहिँ हामीले प्रयास चाहिँ हाम्रो MBKS मुकबन कामसुरु ट्रस्टको बाट चाहिँ बाहुलीबाट चाहिँ हामी गर्नेछौँ। धन्यवाद।
अहिले जुन चाहिँ यो युथन जुन चाहिँ छ नि, कहाँबाट स्टार्ट हुन्छ, कति किलोमिटरको हुन्छ चार्टर?
हजुर हजुर, यो हामीले सुरु चाहिँ माथि चौरस्ताको परिसरबाट हामीले सुरु गर्नेछौँ। चौरस्ताबाट हामी सुरु गरेर तल केभेन्टस हुँदै केभेन्टसबाट सिधा गएर पर बेथनी सर्किट हाउस, सर्किट हाउसदेखि त्यहाँदेखि ओह्रालो झरेर तपाईँको कागझोडा फरेस्ट बङ्गलो, फरेस्ट बङ्गलोबाट युटर्न लिँदै यो हिलकार्ट रोड हुँदै यहाँ बजारको तपाईँको डाली स्ट्यान्डमा आइपुगेर फेरि एउटा युटर्न लिएर पर मोहनलाल पेट्रोल पम्प पुगेर मोहनलाल पेट्रोल पम्पदेखि उकालो हुँदै तपाईँको बिग बजार, स्टेट ब्याङ्क हुँदै केभेन्टसमा आएर केभेन्टसबाट फेरि हाम्रो माथि चौरस्तामा आएर चाहिँ त्यसमा चाहिँ हामीले सक्नेछौँ। यो तपाईँको कुल डिस्टेन्स चाहिँ तपाईँको 5.5 किलोमिटर छ। अन्त हामीले जति पनि हामीले एस्टिमेट गरेको छौँ, हामीले 150 जना हामीले पार्टिसिपेन्ट्स हामीले फर्स्ट एडिसनको लागि हामीले एक्सपेक्ट गरेको छौँ। र हामीले जति पनि हाम्रो स्कुल्स पाठशालाहरू छ, हाम्रो कलेजहरू छ, उहाँहरूलाई पनि हामीले यसलाई उहाँहरूलाई हामीले इन्भिटेसन्स पठाउनेछौँ। तर स्कुल्स र कलेजेसमा बाहिर रहेका जति पनि युवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यस प्रतिस्पर्धामा चाहिँ आएर चाहिँ भाग लिइदिने हामी अनुरोध पनि उहाँहरूलाई गर्दछौँ।
र मन्थली बेसिसमा जुन चाहिँ गर्ने प्लान छ नि, यो रुट सेम हुन्छ कि अलग अलग रुट?
हजुर हजुर, हामी रुट्स पनि हामी चेन्ज गर्नु पनि सक्छौँ हामी। अन्त साथसाथै दार्जिलिङ खालि नभएर यसलाई चाहिँ हामीले खरसाङ, कालिम्पोङ, मिरिकमा पनि हामी लानु सक्छौँ। या अब फर्स्ट सेकेन्ड एडिसन हामीले दार्जिलिङमा गर्दैछौँ, हाम्रो थर्ड एडिसन हुनसक्छ मिरिकमा हुनसक्छ, फोर्थ एडिसन कालिम्पोङमा हुनसक्छ। त्यसरी नै अब हाम्रो युवालाई चाहिँ कसरी चाहिँ युवाको आवाज चाहिँ अझै बुलन्द पार्नु, किनभने जति पनि सामाजिक हाम्रो मुद्दाहरू छ पहाडमा, राजनीतिकदेखि लिएर हाम्रो आर्थिक मुद्दाहरू, युवाको आवाज चाहिँ दबिएरै बसेको जस्तो हामीलाई लाग्छ।
भनेपछि जति पनि यसमा पार्टिसिपेट गर्छ नि आउनेहरूलाई, उनीहरूलाई हातमा के ल्याएर आउनु, एउटा ब्याग, झोला
हजुर, होइन, उहाँहरूलाई सबै हामीले ट्रस्टले पनि नै प्रोभाइड गरेको हुन्छ।
प्रोभाइड गर्छ?
एउटा एन्ट्री फी पनि हामीले राखेको छौँ। एन्ट्री फी चाहिँ तपाईँको 249 रुपिस छ प्रत्येक हाम्रो पार्टिसिपेन्ट्सलाई। त्यो 249 रुपिसमा चाहिँ हामीले उहाँहरूलाई एउटा टी सर्ट, एउटा बिप, एउटा प्लास्टिक ब्याग, एउटा ह्यान्ड ग्लोभ्स, साथसाथमै सबै प्रतिस्पर्धीहरूलाई हामी एउटा सर्टिफिकेट र मेडल पनि हामीले प्रदान गर्दैछौँ उहाँहरूलाई।